त यो एकदम उ गर्नुपर्छ क्या।
हिमाल एकदम।
हुन्छ,
हुन्छ। कति लामो छ दाजु हाम्रो वार्तालाप?
होइन हुन्छ, त्यो पछि गर्दा पनि 15-20 मिनट
हुन्छ हुन्छ।
त्यसलाई त्यो अलिक असजिलो भने ठिकै हुन्छ।
गर्दा हेर्दा
हुन्छ दाजु, हुन्छ। यस यस।
हुन्छ। नमस्ते, म महेन्द्र कुमार राई। अब म प्राय अब खेलाडी, प्रशिक्षक, त्यसपछि सङ्घ हामी को बारेमा कुराकानी गर्थ्यौँ। आज चाहिँ म अलिक नौलो विधा तरिकाले म यहाँ आइपुगेको छु। फ्रेममा देख्नु भएको छ हाम्रो राष्ट्रिय गानको गायक के अरे रचनाकार हाम्रो ब्याकुल माइलाज्यू, त्यसपछि यता हुनुहुन्छ हाम्रो किशोर गुरुङज्यू।
रचनाकार, राष्ट्रिय गानको सङ्गीतकारको
अब उहाँ चाहिँ अमर गुरुङज्यू हुनुहुन्छ है, नेपाली सङ्गीतका एक महान व्यक्तित्व, उहाँ एक प्रसिद्ध गायक सङ्गीतकार पनि हुनुहुन्छ र राष्ट्रिय गानको सङ्गीतकार हुनुहुन्छ होइन, उहाँको चाहिँ अब सुपुत्र हुनुहुन्छ।
सुपुत्र, सङ्गीतकारको सुपुत्र।
र आज अब विशेष त हाम्रो ब्याकुल माइलाज्यूले होइन हिजो मात्रै हाम्रो कुराकानी भयो यसरी अब अमर गुरुङ ज्यूको छोरो किशोर गुरुङ ज्यू हुनुहुन्छ, यसो भेटघाट गरौँ, केही किताब पुस्तक उपहारहरू पनि दिउँ भन्ने कुराकानीमा मलाई एकदम खुसी लाग्यो। जस्तो अब अमर गुरुङज्यूको अब म खेलाडी मान्छे, मैले अघि पनि हजुरलाई भने, तर मैले जीवन रेखा तपाईँको त्यो फिल्म हेर्दाखेरि होइन कहीँ आफ्नो भुमरीमा परे कि भन्ने त्यो उहरू चाहिँ आउँदैन मलाई। तर अब त्यो बेला अब हामीले अब रेडियोबाट सुन्ने गीतहरू तपाईँको होइन अधिकांश तपाईँको सङ्गीत अमर गुरुङ होइन अब को आउँथ्यो, नारायण गोपालको अब गीतहरूमा। त्यसले गर्दा अब उहाँसँग भेट हुन त पाएन, हामीले टेलिभिजनमा हेऱ्यौँ, प्रोग्रामहरू हेर्नु त पाएनौँ, तर आज तपाईँसँग भेट्नु पाउँदा एकदम गर्व लागेको छ। त्यसले गर्दा यहाँ पनि सङ्गीतमै पिएचडी होइन, हजुर, सङ्गीतमै ब्याचलर गर्नुभएको छ।
पिएचडी त छैन, मास्टर्स। हजुर।
र यसको बारेमा अलिकति अझै थप अब हजुरको र बुवाको बारेमा केही कुराहरू राखिदिनुहुन्छ कि होइन भन्ने म चाहिँ अलिकति अनुरोध गरेँ। अब साथसाथै हजुरले पनि यसमा साथ पनि दिनुहोला होइन।
चिया लिँदै गरौँ।
हुन्छ, यो चाहिँ हाम्रो यसो चिया कप जस्तो पनि।
चिया चिया चिया।
अब मेरो के, अब मेरो विषयमा छोटकरीमा भन्दाखेरि अब हाम्रो साङ्गीतिक वातावरण अनि कलाकारहरू, गायक गायिका, साहित्यकारहरू यिनीहरूसँग सानैदेखिको देखिन पाइयो, उनीहरूको कुरा सुन्न पाइयो।
हजुर,
पछि म चाहिँ अब फर्स्ट नेपाली हो जसले बाहिर गएर डिग्री हासिल गरेको छ। यो मेरो पहिला चाहिँ क्लासिकल गिटारमा हो ब्याचलर्स, दुइटै अमेरिकाबाटै हो हजुर।
ए ब्याचलर, ए अमेरिकाबाट।
अनि पछि चाहिँ यो एथनोम्युजिकोलोजी भन्ने चाहिँ युनिभर्सिटी अफ हवाईबाट हो। त्यो अध्ययन गरेको चाहिँ म व्यक्ति हुँ भन्नु पऱ्यो हजुर।
हजुर, त्यही त अलिकति हजुरको भयो। जस्तो बुवाको अब गोर्खा, तपाईँहरूको पुर्खौली घर होइन गोर्खा।
हो, तनहुँ।
अब त्यसपछि कसरी कति सालतिर काठमाडौँमा बुवा आउनुभयो होला?
ए होइन, यस्तो भएको हाम्रो चाहिँ बाजे चाहिँ यहाँबाट इन्डियन आर्मीमा जानुभएको त्यो बेलामा, इन्डियन ब्रिटिस भनौँ न त्यो बेलामा।
हजुर, इन्डियन आर्मी। हजुर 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 हजुर
उहाँ त्यसरी गएर पछि उहाँ फेरि नेपाल फर्किनु भएछ दुईचोटि।
हजुर,
थर्ड टाइममा उहाँ चाहिँ दार्जिलिङ पुग्नुभयो।
दार्जिलिङ।
दार्जिलिङ पुगेर त्यहाँ मेरो बजैसँग भेटघाट, मिलिङ कमानको मेरो बजै।
हजुर,
अनि मेरो बुवा दार्जिलिङमा जन्मिनु भयो बजारमै।
ए त्यही त हामी त्यतिखेर त्यही त दार्जिलिङको होइन भन्ने जस्तो चाहिँ अब सुनेको थियौँ कि तपाईँको।
अन्त हो, तर यस्तो हो, उहाँ अब मेरो बाजे पहिलोचोटि जाँदाखेरि त्यही 16-17 वर्ष उमेरको हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
अनि मेरो बुवा नेपाल फर्किँदा फर्किनु भयो।
हजुर।
मेरो बुवा त्यति बेला कति वर्षको हुनुहुन्थ्यो एक्ज्याक्टली थाहा छैन, तर जे होस् अर्ली 30s अथवा लेट 20s त्यस्तै हो। त्यति बेला फर्केपछि चाहिँ अब न मेरो बाजेले त्यहाँ उता पुरा जीवन बिताए न मेरो बुवाले। त्यो अर्थमा चाहिँ
बाजे अब ब्रिटिस आर्मी भनेपछि त first world war
First World War, Second World War, First World वारतिर पनि उहाँ, सेकेन्ड वर्ल्ड वारतिर उहाँले अलिकति केही कुराहरू गर्नुहुन्थ्यो क्या, जस्तो बर्मातिर जापानिजहरूलाई पक्रेको त्यस्तो कुराहरू गर्नुहुन्थ्यो।
गाउनुभयो। ए हजुर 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 हजुर।
त्यो हिसाबले चाहिँ उहाँ अब त्यो बेला वारमा रहेछ, वारमा पनि पर्नु भएको रहेछ। हाम्रो त्यो पुर्ख्यौली चाहिँ अब रिसिङको हो, हामी तनहुँको त्यहाँको हो।
हजुर
अब बाजे दुईचोटि फर्किनु भयो, त्यसपछि थर्ड टाइम उहाँ उतै लाग्नुभयो, बजै उता भयो, त्यसपछि उहाँ फर्किनु भएन नेपाल।
हजुर। ए
र यतापट्टि हाम्रो कनेक्सन छुट्यो क्या।
हजुर हजुर।
तर उतापट्टि पनि खासै अब हाम्रो कनेक्सन छैन।
ए
अब अलि मम्मीपट्टि अलिकति छ, अब बुवापट्टिको त खासै छैन। बुवाको एकजना
दार्जिलिङ कुन ठाउँमा रहनुहुन्थ्यो?
उहाँ चाहिँ त्यति बेला लोक मनोरञ्जन शाखा भन्ने एउटा थियो वेस्ट बेङ्गल अन्तर्गत, जो अहिले पनि छ, त्यही अन्तर्गतमा सङ्गीत प्रमुख भनेर काम गर्नुहुन्थ्यो।
हजुर हजुर
तर नौलाखे तारा गाएपछि चाहिँ उहाँको एक किसिमको हाम्रो सबै परिवारको बिचल्ली नै भयो नि, किनभने नौलाखे तारालाई उनीहरूले अर्कै दृष्टिकोणले हेर्थ्यो इन्डियामा।
हजुर हजुर। इन्डियामा।
अगमसिंह गिरी बुवाहरूलाई त थानामा लगेर त कोचिहाल्यो नि,
हजुर हजुर हजुर।
त्यस्तो भएको हो नि त।
एकदम त्यो त एकदम चर्चित गीत हो नि, नौलाखे तारा भन्ने गीत।
त्यसपछि उहाँले अब के भयो भनेदेखि अब त्यो बङ्गालीहरूले भन्नु पर्यो, बङ्गाल सरकारले अब थिचोमिचो गर्ने, अनि उहाँलाई चाहिँ अब स्टेजमा यो गीत नौलाखे तारा पहिला गाउनु उयो गरिदियो, प्रवेश गरिदियो। सेकेन्डमा चाहिँ अब बङ्गाली गीत पनि स्टेजमा गाउनुपर्छ भन्ने किसिमको त्यो अब सरकारी जागिर हो नि त त्यो त।
ए ए हजुर हजुर।
अनि त्यो उहाँलाई त्यो सह्य भएन, अनि उहाँले म कसरी त्यसरी गीत गाउँ भनेपछि अनि त्यसरी भएपछि उहाँले जागिर छोडिदिनु भयो। जागिर छोडेपछि चाहिँ अब आर्थिक अवस्था त एकदमै बिग्रेर गयो, त्यो अवस्था आइपुगेको थियो हामी। अनि त्यसैमा हामी मेरो आमाको दिदी कहाँ, दिदी भेना कहाँ कालिम्पोङ शरणमा पुग्यौँ। त्यहाँबाट बुवाले त्यहाँ डाक्टर गाउँ होम्स भन्ने स्कुलमा अलिकति टिचिङ गर्नुभयो, त्यस्तै के के गर्नुभयो। त्यही बेलामा यता नेपाल राजा महेन्द्रको उसमा कलाकारहरू आउने जुन चलन थियो, त्यसैमा उहाँसँग महेन्द्र सरकारसँग भेट भएपछि
आउने थियो। कति त्यो कति सालतिरको कुरो?
अब एक्ज्याक्टली मैले भएन, जो लेट 1960sतिर चाहिँ लेटतिर हो, 68 69 यस्तैतिर हो।
हजुर
अनि त्यसपछि अब यहाँ साल कति परेको थियो पनि, अनि पछि त्यसरी हामी यता बसाइ सर्यो यतातिर। अनि प्रज्ञा प्रतिष्ठानमा नै उहाँले पुरै त्यहाँ काम गरेर अवकाश लिनुभयो।
हजुर
त्यसपछि नाटक सङ्गीत उसमा त्यहाँ फर्स्ट कुलपति हुनुभयो।
हजुर।
त्यसपछि
ए त्यो एकाडेमीमा चाहिँ? हजुर हजुर, प्रज्ञा प्रतिष्ठानमा।
एकाडेमीमा पनि उहाँ त्यसमा उहाँहरू साथ थुप्रैहरूको त्यसमा पहल थियो। मैले अस्ति एउटा त्यहाँ चिठी भेटेँ, त्यो उसको रहेछ त्यति बेलाको त्यो सरकारी चिठी, एकजना हुन्छ कस्तो उहाँको अहिले उहाँ एक्टिभ हुनुहुन्न, पबाट हुन्छ उहाँ, कस्तो मलाई नाम आएन अहिले होइन, एकछिनमा आउँछ होला।
हजुर।
उहाँको चाहिँ त्यो रहेछ, तपाईँ यो संयोजक बनिदिनुहोस् यसको। त्यति बेला चाहिँ यो यसको लागि त्यो पहल छ होइन, यो नाटक एकाडेमी खोल्नलाई पहल भइरहेको
राष्ट्रिय ए सङ्गीत नाट्य
हजुर
समय
प्रतिष्ठानको
प्रतिष्ठानको।
प्रतिष्ठानको लागि हो। अनि त्यसरी गठनको लागि अब त्यसो त्यो रामेश दाईहरूको पनि हुनुहुन्थ्यो जस्तो लाग्छ, धेरै अरू मान्छेहरू हुनुहुन्थ्यो अब होइन।
गठनको लागि, स्थापनाको लागि
अनि त्यसपछि उहाँ त्यहाँ हुनुभयो र अब त्यो प्रयास चाहिँ राम्रो थियो, सोच पनि राम्रो थियो। तर अब अहिले आएर हामीले हेर्दाखेरि यसको जुन जुन उपलब्धि जुन हुनुपर्ने थियो त्यहाँ केही कमी कमजोरीहरू देखिरहेका छौँ। त्यसको चाहिँ त्यो चाहिँ एउटा दुःखद पक्ष भयो। त्यसको जुन उद्देश्यमा हुनुपर्ने जस्तो किसिमको त्यहाँनिर यो मानिसहरू चाहिने हो, त्योहरू ठिक भएन कि
जस्तो हजुरलाई लागेको छ।
मलाई लागेको छ।
अब जस्तो हाम्रो ब्याग्लो मालेज्यूलाई अब पछिल्लो चोटि अब गणतन्त्र आइसकेपछि राष्ट्रिय गान तपाईँले लेख्नुभयो, सङ्गीत होइन अम्बर गुरुङ ज्यूले दिनुभयो, उहाँसँगको चाहिँ कसरी तपाईँको भेट, कसरी चाहिँ यो सङ्गीत उहाँबाट यो भयो?
यो त अब राज्यको काम, राज्य गभर्मेन्टले नै अब कार्यदल पनि गठन गरेर राष्ट्रिय गान लेख्नको लागि प्रतिस्पर्धाको काम चाहिँ आह्वान गर्यो।
ए राज्य नै, हजुर हजुर।
त्यसमा पनि उहाँ चाहिँ छनौट कमिटीको एकजना सदस्य हुनुहुन्थ्यो।
ए उहाँ पनि
हो, त्यसपछि सङ्गीत गर्ने बेला आइसकेपछि नेपाली सङ्गीत क्षेत्रको चाहिँ लिजेन्ड होइन व्यक्तित्वलाई दिनुपर्छ भन्ने, हस्तीलाई दिनुपर्छ भन्ने उद्देश्यले उहाँलाई सरकारले विशेष अनुरोध गरेर उहाँलाई नै जिम्मा दिएको हो। र सङ्गीत गर्ने क्रममा चाहिँ धेरै पटक मलाई बोलाउनु भएको छ है।
हजुर।
धेरैवटा सङ्गीत अब दाइलाई थाहा हुन्छ, अब धेरै कति मिहिनेत गर्नुभयो, यति धेरै मिहिनेत गर्नुभयो उहाँले, धेरै अब उहाँहरू चाहिँ ब्याकअपको रूपमा उहाँहरू अहोरात्र खट्नु भएको छ। एन्टायर टिम 25-20-25 जनाको टिम त हरमेसा यस कामको लागि खटिरहन्थ्यो।
थियो,
गायक गायिका बाहेक पनि 25-30 जनाको टिम थियो होइन।
त्यति नै अलिक कम थियो, तर थियो, मान्छेहरू चाहिँ थियो।
तर म हुँदा चाहिँ प्रायः त्यस्तो टिम थियो कि यसरी अब सरकारले नै सरकार
ए त्यो चाहिँ त्यसरी चाहिँ होइन। अब हामीलाई चाहिँ के हुन्छ नि, जस्तो अब अलिकति अब हाम्रो अब म चाहिँ अब खेलकुद फिल्ड भएकोले गर्दा अलिक सङ्गीत उसमा भएकोले गर्दा
अब शब्द चयन गर्यो, शब्द अब नलेख्दासम्म मेरो भयो,
भयो
प्रतिस्पर्धामा छानिएपछि मेरो भएन, त्यो सरकारको भयो।
भयो
त्यो सरकारले नै सङ्गीत गर्ने काम पनि गर्नु, सरकारले उहाँलाई नै जिम्मा दियो। तर सङ्गीत गर्ने क्रममा चाहिँ फेरि उहाँले टाइम टाइममा बोलाउनु भएको र कस्तो लाग्यो भनेर सोध्नुभएको कारणले गर्दा निकट भयो।
ए
यो त्यसको पनि सङ्गीतमा उहाँलाई यो के छ भनेदेखि यो राष्ट्रगीतको सङ्गीतको चरित्र एकदम साधारण हुनुपर्छ होइन, धेरै स्वरहरूको त्यहाँ हरकतहरू भन्छौँ हामी, त्यस्तो देखाउनु पर्दैन होइन।
हजुर।
अनि यो सिलेबिक भन्छ कि म्युजिकमा चाहिँ, सिलेबिक भनेको चाहिँ एउटा अक्षरलाई एउटा सङ्गीतको स्वर दिने क्या, ताकि कसैले चाहिँ अब अक्षर एउटा हुन्छ, सङ्गीतको स्वर धेरै दिन सक्छौँ क्या, त्यस्तो अवस्थामा चाहिँ त्यो त्यति प्रष्ट बुझिँदैन। यो त्यो गाना सबैले प्रष्ट बुझ्नुपर्ने हुन्छ नि त। अनि धुन पनि जस्तो अब स्याड सिचुएसनमा पनि मिल्ने, ह्याप्पी सिचुएसनमा पनि मिल्ने, र अब मादलमा पनि मिल्ने, मार्चिङ गर्नु पनि मिल्ने, यो किसिमको उहाँको सोचाइहरू थियो। र उहाँले त्यो अब त्यो पछि बाहिरको त्यो किताबहरूमा आएको छ नि त, त्यो एलेक्स मार्शल भन्ने थियो, यहाँ आएर इन्टरभ्यूहरू बुवासँग इन्टरभ्यूहरू गरेको थियो, यही कोठामा गरेको थियो।
ए
अनि त्यो तिनीहरूले चाहिँ अब उनीहरूको दृष्टिकोणबाट पनि राम्रो हिसाबले लेखेको छ, यसलाई हेरेको छ कि यो राष्ट्रगीतलाई। त्यो हुँदा त्यो बेलामा उहाँले त्यो 13.5वटा ट्युन गर्नुभएको रहेछ,
ए
13-14वटा।
त्यो 13-14 यही गीतको किसिम किसिमको धुन चाहिँ किसिम किसिमको।
ए गीतको लागि चाहिँ
अब त्यसपछि हामीले सरकारलाई तिनवटा सुनायौँ, तिनवटाबाट सरकारले एउटा छान्यो होइन।
ए ए
अनि त्यो बिचमा उहाँ चाहिँ मैले उहाँलाई यसो त्यो अलिक टेन्स हुन्छ नि त, त्यो सिम्पल बनाएर सबैलाई त्यो गर्नु त्यो अलिकति गाह्रै हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अब उहाँलाई पनि त अब भने तपाईँ एउटा गीत लेखिदिनुहोस्, यस्तो सबै यहाँ आउनु पऱ्यो, तर सिम्पल बनाइदिनुहोस् भनेपछि बरु अलिक गाह्रो बनाइदियो भने पनि अलिक सजिलो होला, सिम्पल बनाउँदाखेरि त अलिक गाह्रै पर्छ नि। अनि उहाँलाई हामीले उसमा लग्यौँ, यो नगरकोटमा पनि लग्यौँ ट्युन दिनु त्यो बेलामा।
ए त्यो बेला
त्यो एकजना फोर्ट रिजोर्ट भन्ने ठाउँमा त्यहाँनिर बसेर उहाँले त्यो हार्मोनियम पनि लगिदिएको थियौँ।
अनि हामी त मान्छे त अब कम जाने भन्दा भन्दै 3 गाडी त भइहाल्यो, 3-4 गाडी भइहाल्यो। कति कम गर्दाखेरि नि अब त्यो हुँदैन हुने। अनि सबैजनाले छोडिदिउँ उहाँलाई, हामी सबजना अलग्गै जाने भनेर हामी अरू अरू कामतिर लाग्यौँ, घुम्नतिर यताउति, उहाँलाई हार्मोनियम दिएर त्यहीँ छोड्यौँ। त्यस्तो पनि भएको थियो क्या।
अब कति दुःख हुन्छ है अब त्यो सुन्नेलाई चाहिँ, अब तपाईँको होइन अब हो भन्ने कति स्ट्रगल गर्नुपर्छ
दुःख दुःख कुरा गर्नु पऱ्यो जब उहाँले सक्नुभयो सङ्गीत, त्यसपछि एकदमै बिरामी हुनुभयो, एकदमै बिरामी हुनुभयो। अनि यसपालि चाहिँ म फर्किन्न होला भनेर मैले आफूलाई माया मारिसकेको, तर फर्केँ भनेर एकदमै आश्चर्य र खुसी मान्नु भएको थियो। सङ्गीत सकिएपछि उहाँ त्यति धेरै चाहिँ बिरामीको चाहिँ अन्तिम अवस्था पुग्नु भएको थियो।
त्यस्तो अवस्थामा पनि होइन। अब सङ्गीत कति वर्षको उमेरमा बित्नुभयो?
उहाँको अब अहिलेसम्म अफिसियल 79 हो, 79 होइन, 79 वर्ष भन्छौँ नि।
ए 70,
तर यस्तो भएको अब उहाँको अलि 1-2 वर्ष अलिकति बढी हुनसक्छ, अलिकति त्यो केही कता कता केही अलिकति केही भयो कि जस्तो लाग्छ।
79। त्यो नागरिकताको त्यही त। अब मैले भने अब त्यो बेलामा अब गीत सङ्गीतलाई माथि उठाउने उहाँहरू जस्तो अब अरुणा लामाहरू होइन, हामीले म पनि झन् झन्डै त्यही समयको अलिकति होइन त्यो गीतहरू सुनिन्थ्यो। अब सङ्गीत दिनुभयो, गाउनुभयो, तपाईँको राज्यलाई त्यत्रो होइन अब सब श्रोताहरूलाई उयो गर्नुभयो। अमर गुरुङ भनेपछि तपाईँको अब अहिले जस्तो अहिले विभिन्न प्रतिष्ठानहरू बनेको छ होइन, तपाईँको अब विभिन्न अब व्यक्तित्वहरूको अहिले अब अमर गुरुङज्यूको राज्यले त्यस्तो किसिमको प्रतिष्ठानहरू केही उ गर्नेहरू केही उहरू छ छैन होला?
राज्यबाट चाहिँ त्यस्तो ऊ भएको छैन। प्राइभेटली चाहिँ हामीले चाहिँ प्रयास गरेको छौँ।
ए प्राइभेटली राज्यबाट केही पनि गरेको छैन।
प्राइभेट राज्यबाट चाहिँ के भएको छैन। अब त्यहाँ पनि कोही चाहिएला नि त बोलिदिने यताउति, त्यही हो, त्यो पनि त्यो यताउति नेपालको त अलिक
त्यो त बोलिदिनै पर्दैन नि, अमर गुरुङ भनेपछि त तपाईँको एउटा होइन तपाईँको होइन त्यसले गर्दा
त्यो त हो। अब हामी त त्यसरी सोध्छौँ होइन, हुनुपर्ने त त्यस्तो हो नि त, हुनुपर्ने। उहाँको चाहिँ के हो भने योगदान भनेको उहाँ एक किसिमको सबैको गुरु नभए पनि एक किसिमको मेन्टर चाहिँ पक्कै हुनुहुन्थ्यो कि। त्यो मेन्टर हुनुहुन्थ्यो उहाँले धेरै उहाँको नजिक आएर धेरैले उ गरे। अब कतिजनाले अहिले आएर चाहिँ नि अब तपाईँहरूले युट्युबतिर अहिले कति राखिरहेको छ होइन, कतिजनाले, अनि लिखितमा छ है।
हजुर
अब त्यस्तो चाहिँ छ। अब यो उहाँको त्यो ट्रुपमै थियो, त्यो हामी बच्चा, म सानो बच्चा हुँदाखेरिदेखि नै देखेको हो नि त।
हो
अब पछि अरुणा लामा त्यत्रो महान गायिका भयो होइन, उहाँ चाहिँ त्यो बेलामा बुवाकोमा आउँदाखेरि स्कुल पढ्नुहुन्थ्यो जामा लगाएर होइन।
गायिका
अब त्यस्तै अब मेरो बुवाको त्यति बेलाको समकालीनहरूमा अब रन्जित गजमेर भयो होइन, अब कर्म इन्जनहरू पनि उहाँ पनि उहाँहरूको चाहिँ अर्को कला मन्दिर भन्ने अर्को छुट्टै हो।
रञ्जित गजमेर।
तरै पनि अब उहाँहरूको आवत जावतहरू हाम्रो थियो। केही समय हामी उहाँहरूको आफन्तको घरमा पनि बसेको थियौँ हामी त्यो बेलामा उहिले। यस्तो धेरै छ। र उहाँको अहिले साथी मित्रहरू त्यो बेलाको धेरै उसहरूमा कतिजना चाहिँ अब एकदम राम्रो ट्यालेन्टहरू कसो कसो गरेर अरू अरू फिल्डहरूमा लागेर गयो क्या।
हजुर जस्तै कोहरू हुनुहुन्थ्यो?
अब जस्तो अब भनौँ एकजना मलाई आएकै भनौँ रुद्रमणि गुरुङ, जुन चाहिँ एकान्छा मलाई सुनको तार खासैदेखि गाउने होइन, उहाँले पछि त्यति गाउनु भएन।
रुद्रमणि गुरुङ। ए हजुर
उहाँ अब यो चियापत्ती स्पेसलिस्ट भन्नु जस्तो लाग्छ मलाई, अब एक्ज्याक्ट काम होइन, दार्जिलिङमा उहाँसँग त म त धेरै क्लोज हो हामी त होइन, एउटा परिवारको मेम्बर जस्तो।
दार्जिलिङकै।
उहाँ त्यसरी लाग्नुभयो। त्यस्तै अर्को एउटा प्रकाश घतराज भन्ने हिजो अस्ति बित्नुभयो, उहाँहरू लाग्नुभयो।
हजुर
त्यो थुप्रै छ। नयन सुब्बा
नयन सुब्बा।
हजुर, उहाँको छोरी अभया हो नि त।
हजुर
नयन हामी काका भन्थ्यौँ, काकाहरू उहाँको त्यस्तो धेरै छ। अब जितेन्द्र बर्देवा भयो, पिटर कार्थक भयो होइन, यस्तो थुप्रै।
अब जस्तो अमर गुरुङज्यू अब उहाँ आउनु भइसकेपछि न अरुणा लामा तपाईँको होइन अब धेरै उताबाट
हजुर,
थुक्पाल हुन्छ।
गायकहरू होइन थुक्पा गुरुङ
त्यो त्यति बेला कतिवटा प्रतियोगिताहरूमा बुवाले भाग लिनुभएको थियो त्यति बेला।
हरूमा
अब त्यति बेला बुवा अरुणा लामाहरू जहिले पनि फर्स्ट आउने फर्स्ट आउने भएपछि पछि उहाँलाई चाहिँ त्यो उसमा प्रतियोगितामा भाग लिन नपाउने भए र उहाँ जज पनि हुनुभएको थियो केही समय।
त्यति बेलाको अब त्यो थुप्रै सङ्गीतकारहरू छ नि त्यति बेला, अब कति हराएर गयो, जस्तो अब मानवीर सिंह भन्ने सुन्दैनौँ। बुवाले एउटा पुरा एउटा सम्झना लेख्नु भएको रहेछ, त्यो अप्रकाशित छ। त्यसमा उहाँले त्यस्तो सङ्गीतकारहरूको नामहरू लिनुभएको छ जो त्यति बेला दार्जिलिङतिर ऊ थिए, उहाँभन्दा अलिकति अग्रजहरू दलसिंह गतराजहरू यिनीहरू, हजुर तिनीहरूको पनि नाम लिनुभएको छ होइन। त्यसरी हो नि त।
अब त्यही त तपाईँको जस्तो हामी अब यो चक्रपथमा नारायण गोपाल चोक होइन, उहाँको स्ट्याच्यु देखिन्छ तपाईँको। त्यस्तै अब अमर गुरुङज्यूको अब त्यस्तो कतै अब देखिने ठाउँमा स्ट्याच्युहरू हामीले अलिकति भएको छैन।
नेपाल छ
अझै राम्रो त तपाईँको होइन सङ्गीत एउटा के उनी प्रतिष्ठानै बनाउँदाखेरि राज्यले होइन तपाईँको।
होइन, उहाँ चाहिँ अब उहाँको कन्ट्रिब्युसनहरू हेर्दाखेरि जस्तो उहाँको चाहिँ अब सङ्गीत भन्ने त भइहाल्यो होइन, उहाँ आफै पनि लिरिसिस्ट पनि हुनुहुन्थ्यो होइन, अनि थुप्रै आर्टिकलहरू निबन्धहरू लेख्नु भएको छ जुन पढ्न योग्य चाहिँ छ।
हजुर, साहित्यमा पनि।
अनि उहाँको त्यो सबै भएको कारण चाहिँ उहाँले दुईजना मान्छेलाई विशेष क्रेडिट दिनुहुन्छ, त्यसमा त धेरैजना हुनुहुन्थ्यो, एउटा भयो शङ्कर लामिछाने र अर्को आइबी राई होइन।
हजुर।
अब दुईहरू तिनैजना हुनुहुन्न। उहाँले त्यो कहाँ गयो भन्ने त्यो किताबमा त उहाँको नामहरू लिनुभएको छ नि, यो तिनजना यो के अरे महापुरुषहरू भनेर नि, अगमसिंह गिरी होइन, त्यस्तोको उहाँ सङ्गतमा हुनुभयो क्या, त्यो एकदम राम्रो भयो क्या।
हजुर।
मेरो बुवाले एउटा घटना भन्नुहुन्थ्यो, उहाँले एक दिन के सोचेछ भनेदेखि एउटा सिनेमाको कथा सोचेर आइबी सर हुनुहुन्थ्यो नि त, आइबी राई सरलाई सुनाउनु भयो अरे क्या।
हजुर।
अनि अब यसो त ओहो तिमी त यस्तो खालके सस्तो खालके तिम्रो कथाहरू त भनेर उहाँलाई अलिक मनमा पनि धेरै लागेछ क्या। अनि त्यहाँ त्यो भने त्यो किताबमाको त्यो उहाँले त्यो लेख्नु जुन लेख्नु भएको छ त्यसमा पनि उहाँले हुन्छ नि, मलाई सस्तो भावनाबाट जुन उसरी मलाई प्रेरित गर्नुभयो, अलिक गहन कुराहरू गीतहरूमा भन्न सक्नुपर्छ भन्ने कुरो त्यो सिकाउने चाहिँ आइबी राई हो भनेर उहाँले सम्झिनु भएको छ नि। त्यस्तै अगमसिंह गिरीले मलाई जातीय नेपाली जातिको पाठ पढाउनु भयो होइन। शङ्कर लामिछानेले नेपाली भाषा पनि यसरी यति एक्सप्रेसिभ यति मिठो हुँदो रहेछ भनेर अनि उहाँको चाहिँ विशेष then, त्यसले गर्दा उहाँ चाहिँ नि एक्स्ट्राअर्डिनेरी मान्छे हो क्या, मान्छे चाहिँ त्यसमा चाहिँ कुनै डाउटै छैन। सङ्गीतकार खालि नभएर अब त्यो एउटा सिपाहीको छोरा त हो नि होइन, त्यो कमान बस्तीतिर भएको, त्यतिबाट यतिको सम्म उहाँले गर्नुभयो।
यो त ठुलो उसो हो नि तपाईँको।
फेरि अर्को कुरा अब यो जुन चाहिँ यो रातो र चन्द्र होइन, रातो र चन्द्र सूर्य, अब त्यो अहिले नेसनल के अरे सेकेन्ड नेसनल एन्थम जस्तो स्पोर्ट्सहरू के केमा बजाइरहन्छ होइन, त्यो चलिरहेको हुन्छ होइन।
सूर्य। सूर्य। हाम्रो स्पोर्ट्स।
अब त्यो अब आर्मीले पनि त्यसलाई आफ्नो गीत बनाएको छ होइन। त्यो शब्द त गोपाल प्रसाद रिमालको भयो, बुवाले सङ्गीत दिनुभयो, त्यसको रेकर्डिङमा म थिएँ, सानै थिएँ म, एसएलसी पनि गरेको थिइनँ जस्तो लाग्छ।
ए हजुर।
बुवाले के भन्यो भने रेडियो नेपालमा त्यति बेला के एउटा कमजोरी थियो भनेदेखि भने जस्तो म्युजिसियनहरू नहुने अनि बाहिरबाट म्युजिसियनहरू लानुपर्ने आवश्यकता क्या त्यस्तो थियो नि। त्यो खालको एउटा समस्या नै थियो एउटा। त्यो हुँदाखेरि अनि त्यहाँ स्कुलबाट त्यो के अरे त्यहाँ आइज रेडियोमा त्यो गिटार लिएर आइज भन्नुभयो, म गिटार लिएर गएँ अनि त्यो गीत रेकर्डिङ भयो। त्यो पियानो शिवशङ्कर मानन्धर हो, अनि बुवा र फतेमानले गीत गाउनुभयो। अनि बुवा सँगसँगै त्यो एकजना रिमाल हुनुहुन्थ्यो। अनि म त उहाँको पो गीत हो भनेर, किन गीत सकेर उहाँले भन्नुभयो अमरजी एकदम राम्रो गीत भयो त, आज त राम्रो हुन्छ यो गीत भनेर भन्नुभयो। तर त्यो गीत आइसकेपछि बज्दै बजेन, 20 वर्ष 25 वर्ष जस्तो त्यो रेडियोले त्यति बजाउँदै बजाएन। पछि स्कुलहरूको कता कताबाट यो पछि यो गीत चलेको त त्यस्तो भएको हो। मान्छेमा त्यो गीतहरू सुनेर यसरी गर्नु सक्ने क्षमता उहाँको त्यो विशेष थियो। गीत लेख्नु
त्यही त अब यो हुन त अब नेपालको अब गीत सङ्गीतहरू अब उहाँहरूभन्दा अगाडिबाट पनि सुरु भएको होला, शान्ति ठठालहरू भन्ने पनि होइन उहाँ।
शान्ति सरदार त उहाँकै कन्टेम्पोरेरी हो।
त्यही अब त्यो बेलाको अब यो गीत सङ्गीतलाई अब यति माथि उठाउनु भयो होइन। अब अहिले अब गीत सङ्गीत अब यति चलेको छ तपाईँको, अब धेरैको अब एउटा व्यवसाय नै बनेको छ तपाईँको होइन। हुन त अब यो गीत सङ्गीत भनेको एउटा अब यसको सुरुवाती त रमाइलो एउटा होइन, त्यो के भन्छ भेटघाटमा गाउने, तर यो त एउटा व्यावसायिक जस्तो पनि भएको छ। अब धेरैले राम्रो पनि गरेको छ। जस्तो अब राज्यले त्यो किसिमको सोच्दैन। अब जुन अहिले नेपालमा यति कलाकारहरू छ अहिले तपाईँको होइन, गीत सङ्गीतमा लाग्नेहरू तपाईँको, जस्तो उहाँहरूले कहिलेकाहीँ त्यस्तो कुराहरू अब भेटघाट हुँदाखेरि, जस्तो हजुरसँग भेटघाट हुँदा त्यस्तो केही राख्नुहुन्न?
होइन, यस्तो हो, त्यो हामी कहाँ चाहिँ अब सङ्गीत भन्ने बित्तिकै गीत खालिमा हामी सीमित छौँ क्या, तर खास सङ्गीत चाहिँ सङ्गीत त्यसरी हुँदैन।
हजुर हजुर हजुर।
बुवाले जुन हामीलाई परिभाषा दिनुभयो नि त्यो चाहिँ एकदम बृहत् क्या। जस्तो सङ्गीत भनेको इन्स्ट्रुमेन्टल म्युजिकहरू पनि भयो होइन, अब यसमा लोकसङ्गीतको एउटा छुट्टै ठाउँ छ, शास्त्रीय सङ्गीत पनि छ होइन, अनि अब अर्केस्ट्रल म्युजिक भयो है, ठुलो ठुलो कोरसहरू, र त्यस्तोहरूमा चाहिँ हामीले काव्य महाकाव्य लेख्न सक्छौँ सङ्गीतमा पनि।
ठाउँ छ। हजुर।
त्यतातिर हाम्रो प्रयासहरू कम भयो क्या। त्यतातिर चाहिँ बुवाको सोच चाहिँ ठुलो थियो, तर त्यसको लागि जुन चाहिने साधनहरू भयो त्योहरूको कमी भयो। एक त अब अर्केस्ट्राको आइडिया त उहाँले प्रज्ञा प्रतिष्ठान उयो जमानामा त्यो बेलै दिनुभएको हो नि, तर त्यो बेलामा चाहिँ नि के भने अब एक दुईजना मान्छेहरूले स्युडो नेसनलिजम भन्छ नि, एक किसिमको राष्ट्रियताको उसमा खोक्रतामा आफूलाई त्यो उनीहरूले त्यो यो हुँदैन, यो किसिमको यो वेस्टर्न हो भन्ने किसिमको भावनाहरू देखायो क्या।
हजुर।
त्यसले गर्दाखेरि त्यो कामहरू हुन सकेन जुन काम हुन सक्नुपर्ने थियो। यो चाहिँ राष्ट्रको गीत हो, राष्ट्रको हितको लागि हो। अब अहिलेसम्म नेपाल जस्तो राष्ट्रमा एउटा भनेको जस्तो अर्केस्ट्रा नआउनु भनेको कति एउटा शरमको कुरो हो नि, यो त हुनु पऱ्यो नि।
त्यही त, त्यही त।
जब यत्रो निकायहरू छ भने यसलाई कसले चाहिँ यसलाई गर्ने, यसको लागि विशेष ज्ञान भएको व्यक्तिहरू चाहियो होइन, सोचहरू भएको। अब अर्को कुरा तपाईँको अब सङ्गीतकै कुरा गर्दाखेरि नेसनल आर्काइभको कुराहरू आउँछ, खै त्यो भण्डार गर्ने। अर्को कपिराइटको कुराहरू होइन, रेडियो नेपालको गीतहरू कसको प्राइभेटली लगेर मान्छेले म्युजिक नेपालले चाहिँ गरिरहेको छ, कसरी के भयो यसको प्रश्नहरू कसले गर्ने, यस्तो धेरै कुराहरू छ नि। अब यो सबै कुरालाई अर्को कुरा अब तपाईँले अघि भन्नुभयो, अब अहिले सङ्गीतको अहिले व्यावसायिक हिसाबले पनि राम्रो भएको छ भने, व्यावसायिक हिसाबले राम्रो भएको छ भनेदेखि तिनीहरूलाई पनि अब करको दायरामा ल्याएर र उनीहरूलाई पनि त्यो कर तिरे अनुसार केही हामीले गरिदिने हो कि सरकारले
सरकारले
केही गरिदिनु पर्यो, अनि उनीहरूले करहरू पनि तिर्नुपर्ने भयो। किनभने कसैले कर तिर्छ भनेदेखि त्यो त सबैजनाको भयो नि त, यसलाई त्यो व्यवस्थित गर्नुपर्ने अवस्था, त्यो पुरै ठुलो चिजलाई व्यवस्थित बनाउनु पर्यो।
सबै।
अनि अब प्रसारणको कार्यक्रममा पनि प्रसारण कसरी सङ्गीतलाई गराउने, कसरी गाउँघरमा चाहिँ सङ्गीतको विकास गराउने, केही न केही सोच त गर्न सकिन्छ। यो गाउँघरमा हामीले कसरी सङ्गीतलाई गर्नु, कसरी मार्फत कसरी गराउने, अरू अरू देशहरूमा भइसकेको कुराहरू भएको छ, जस्तो तपाईँको यो ब्राजिलहरूमा भयो होइन, कोरियामा धेरै किसिमको कामहरू उनीहरूले गरेको छ, त्यो कुरा हामीले गर्न सक्छौँ। र अब यो अर्को कुरो यो शिक्षासँगै टाँसिएको कुरामा चाहिँ यो स्कुल स्कुलमा जुन अहिले यो प्यारेन्ट्स डेको लागि जुन तयारी गर्छ नि, त्यसले त गीतहरू खालि तयारी हुन्छ, नाच खालि तयारी हुन्छ, सङ्गीत तयारी हुँदैन। सङ्गीतको लागि त सङ्गीतै सिकाउनु पऱ्यो नि बच्चाहरूलाई सानैदेखिको। यो खालको कार्यक्रमहरू पनि सुधार हुनु पऱ्यो, हुनु पऱ्यो, विकास हुनु पऱ्यो। यसो सबै गऱ्यो भने सङ्गीत विकास किन हुँदैन, हुन्छ।
ठिक छ। अब त्यही त राज्यले यो त बुझ्नै पर्ने कुराहरू हो कलाकारहरूले होइन, तपाईँको अब त्यो छ। अब हजुरको पाटोमा अलिकति म जान्छु, जस्तो अब बुवा अब वरिष्ठ सङ्गीतकार होइन, गायक, अब तपाईँको रचनाकार, अब साहित्यकार पनि भनौँ। अब हजुर अब त्यो सँगसँगै लाग्नुभयो र अब अलिकति तपाईँको पाटोमा चाहिँ अब जस्तो अहिले अब तपाईँले अब सङ्गीत अब गर्दै गइसकेपछि अहिले अब मास्टर डिग्री होइन सङ्गीतमै अब गर्नुभएको छ र अहिलेको अब को स्थितिहरू अब नेपालमा अब विश्वकै कुरो पनि अब तपाईँले अमेरिकाबाटै अब होइन मास्टर डिग्री अब गर्नुभएकोले गर्दा अझै अब यो सङ्गीत गीतको के छ अब भविष्यहरू जस्तो लाग्छ र यसलाई अझै कसरी चाहिँ नेपालमा यसलाई गर्नुपर्छ?
भविष्य भने जुन संस्थागत विकास जुन कुरा छ त्यो चाहिँ जुन अनुरूपमा हुनुपर्ने भयो, अहिलेको रिजल्टले त्यो देखाइरहेको छैन। जस्तो ग्रेजुएट त हुन्छ, ग्रेजुएट भएर ऊ हुन्छ, तर उसकोमा उसले सिक्नुपर्ने चिजहरूको अझै कमी कमजोरी छ। त्यो चाहिँ के भयो भने हाम्रो जुन सिलेबसहरू बनिएको छ नि, यसलाई सुधार गर्नुपर्छ। यसलाई सुधार गरेर यसलाई हामीले अहिले चाहिँ अब हामीले कसरी सोच्नुपर्छ भनेदेखि ग्लोबल म्युजिकलाई पनि सोच्नु पऱ्यो, साथै आफ्नो आफ्नो के के मौलिकताहरूलाई प्रिजर्भेसन गर्ने कसरी। यसको लागि एथनोम्युजिकोलोजी हो, मेरो यो डिग्री एथनोम्युजिकोलोजीमै हो। मैले त्यो वास्तवमा पिएचडी पनि गर्दै थिएँ, त्यो कति कारणले मैले गर्नु सकिनँ।
हजुर हजुर।
र एउटा किताब पनि लेखेको छु होइन, घाँटोको बारेमा होइन।
घाटो।
अलिक त्यो टेक्निकल छ, त्यो साधारण उसहरूले बुझ्दैनन्, साधारण खालि होइन, कति म्युजिसियनहरूले पनि बुझ्दैन होला होइन। अब त्यसमा मैले डिटेल्समा चाहिँ के गर्नु खोजेको छु भनेदेखि हाम्रो सङ्गीतको चरित्रलाई चाहिँ देखाउनु खोजेको छु। यो बाजा चाहिँ जुन चाहिँ छ, बाजा गाजा चाहिँ हाम्रो यो पुरा साउथ एसियामा भनौँ न, यो कतिवटा बाजाहरू कमन हो कि त्यो चाहिँ यो एक ठाउँबाट विस्तारित भएको हो क्या। त्यो विस्तारित थ्योरी अनुसार नै त्यो त्यसरी भएको। जस्तो तपाईँलाई अब अचम्म लाग्छ होला, जुन मादल भन्छ नि हामीले, यो मादल चाहिँ बङ्गलादेशमा पनि छ, मोडाल भन्छ यिनीहरूले, यो साउथ सेन्ट्रल इन्डियातिर पनि छ।
मादल
अब म्युजिक डिक्सनेरीमा पनि त्यसरी आइसक्यो, अन्तर्राष्ट्रिय डिक्सनेरीमा, त्यो कुरो ठिकै पनि हो। र उनीहरूले बङ्गलादेशले यो यसको बोल्दा पनि धिन्ताङ्गै धिन्ता हामी जस्तो भन्छ होइन, तर यसको जुन साङ्गीतिक चरित्र छ त्यो चाहिँ हाम्रो छुट्टै छ क्या। त्यो भयो हार्डवेयर भयो, त्यो इन्स्ट्रुमेन्ट भनेको। हामीले गर्ने चिज चाहिँ हाम्रो जुन सफ्टवेयर छ त्यो चाहिँ हाम्रो आफ्नै हुनुपर्छ। र यसलाई कसरी यसको विकास गर्ने, कसरी यसलाई छुट्टै देखाउने भन्ने चाहिँ जिम्मेवारी हाम्रो हो। र यसलाई अर्को यसको डाइरेक्ट यसको उयो के छ भनेदेखि टुरिज्मसँग पनि गाँसिएको छ क्या। जस्तो हामीले मौलिक चिजहरू राम्रोसँगले गाउँघरमा मौलिक सङ्गीतै गर्नु छ।
एकदम
अब कतिवटा गाउँमा मैले त्यो युट्युबमा भिडियोमा हेरेको थिएँ कि बिचरा गाउँको मान्छेहरू चाहिँ एउटा गीत गाएपछि पछाडि आएर बस्ने, अनि त्यहाँबाट त त्यो स्पिकर ल्याएर जोडेर त त्यहाँ त फिल्मी टाइपको भयो, त्यो डान्सहरू भङ भङ गरिदिने होइन।
डान्सहरू
अनि त्यसरी त हुँदैन नि त, त्यसरी त विकास हुँदैन होइन। त्यही भनेको मैले अघि त्यो गाउँघरमा सङ्गीत कसरी विकास गर्ने भनेर त्यसको लागि हामीले प्लान बनाउन सक्छौँ होइन। र त्यसलाई त्यो गाउँको मान्छेलाई यसमा सचेत गराउने र त्यसरी चाहिँ हाम्रो एउटा मौलिकता, अब यो मौलिकता यसरी हरायो भनेदेखि त यो त हामी त हाम्रो त्यो एउटा संस्कृतिको एउटा ठुलो अङ्गले चाहिँ गुमाउनु पर्ने हुन्छ नि त।
पहिलेको जस्तो गुमाउनु पर्ने हुन्छ। हजुरले बोल्दै हुनुहुन्छ जस्तो यही अब मलाई ठ्याक्कै यही सोध्नु मन लागेको थियो, अब यो हो कि होइन, हामीले त्यतिखेर त्यो पत्रिकातिर पढ्थ्यौँ तपाईँको कुसुमे रुमाल कि कुन चाहिँ गीतमा जस्तो त्यो मादलको धुन बजाउने चाहिँ तपाईँको हाम्रो के रन्जित गजमेरज्यू होइन, अब त्यो भन्ने जस्तो अहिले पनि हिन्दीहरूको त्यो गीतहरूमा होइन मादलको धुनहरू अघि जस्तो बङ्गलादेशमा भन्नुभयो त्योहरू आउँछ। अब अहिले त डिजिटलको समय आइसकेको छ, अब त्यसले गर्दाखेरि अधिकांश अब पहिले पहिले गीत रेकर्ड गर्दा त होइन तपाईँको गिटार, तपाईँको हार्मोनियम, मादल के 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 राखेर अनि त्यसपछि माइक्रोफोन राखेर होइन अब प्रोग्रामहरू गर्दा पनि त्यो हुन्थ्यो। मलाई लाग्छ गीतहरू पनि त्यसरी रेकर्ड हुन्थ्यो होला। अहिले त तपाईँको सबै डिजिटल सिस्टम छ, त्यहीँ के अरे बाँसुरीको धुन पनि त्यहीँ आएको जस्तो लाग्छ। त्यो अब त्यो डिजिटलमा त्यहाँ त्यो त्यहीँबाट निकाल्ने त्यो धुनहरू हो कि तपाईँको जस्तो बजाएर चाहिँ त्यहाँ रेकर्ड गरेर राख्ने हो?
ए यस्तो छ, त्यो चाहिँ दुई किसिमको छ। एउटा इलेक्ट्रोनिक निकाल्नु छ सिन्थेसाइजरहरूले, एउटा चाहिँ स्याम्पल साउन्ड भन्छ, त्यो चाहिँ एक्चुअल साउन्ड नै बजाएर त्यहाँ हाल्ने अनि त्यसलाई पछि चलाउनु सक्ने होइन।
इलेक्ट्रोनिक।
तर यस्तो छ, यो यसको जुन डिटेलहरू छ अब त्यो मान्छेले बजाएको जस्तो हुँदैन होइन, त्यो मान्छेले बजाएको त्यही इन्स्ट्रुमेन्टहरू चाहिन्छ। अब हाम्रो देशमा चाहिँ जस्तो तपाईँ सारङ्गीको कुरा गर्नुहुन्छ भने सारङ्गीहरूलाई चाहिँ अब अहिले के के आवश्यकता छ भनेदेखि यसलाई चाहिँ स्ट्यान्डर्डाइज बनाउनु पर्ने क्या। जस्तो यसको साइज फिक्स, यो तारको मोटाइहरू, घनत्वहरू, यसको त्यो छुट्याउनु पर्ने अवस्था आइसकेको छ। त्यसो भएन भने यो इन्स्ट्रुमेन्टहरूलाई अरू इन्स्ट्रुमेन्टहरूले जितेर हाल्छ, त्यो मान्छेले त्यो अर्को इन्स्ट्रुमेन्ट युज गर्छ कि। यो किन जरुरी छ भन्यो भने चाहिँ यो चाहिँ जस्तो अब अहिले हेर्नुहोस् न, तपाईँले अब रेकर्डिङमा सारङ्गी चलाउनु भयो भनेदेखि सर्टेन स्केलमा त्यो बजाउनु सक्छ उनीहरूले, अर्कोमा सक्दैन होइन। त्यसको लागि त इन्स्ट्रुमेन्टै चेन्ज गर्नुपर्ने हुन्छ होइन। अब त्यस्तो खालको त्यो अवस्थाहरू छ क्या। यसलाई चाहिँ त्यो टेक्निकल डेभलपमेन्ट हुनु पऱ्यो। जस्तो चाइनाले गरेको छ, उनीहरूले आफ्नो लोक बाजाहरू यति भयङ्कर बनाएको छ क्या, र यति रिफाइन्ड प्लेइङ छ। अब त्यो हामीले चाहिँ सिकेर गर्नुपर्ने अवस्था छ। त्यसको लागि यो टेक्निकल कुराहरू हो। जस्तो अब त्यसको स्ट्रिङको गज कतिको बनाउने, रिजोनेन्स कताबाट गराउने होइन, स्ट्रिङको घनत्व के हो, कस्तो खालको चाहिँ स्ट्रिङ चलाउने हो, अनि स्ट्यान्डर्डाइज भने कुन साइजमा बनाउने हो, कसले डिसाइड गर्ने हो, यो कुराहरू इत्यादि कुराहरू छ। अलिक कल्चरली डिफिकल्ट पनि हुन्छ। जस्तो अब मैले गएर सारङ्गी यत्रो हुनुपर्छ भन्ने पनि त कुरा भएन नि। म त यो त सारङ्गीको कम्युनिटीकै मान्छेहरूकोबाट हुनुपर्ने काम हो, ताकि उनीहरूले मलाई आक्षेप लगाउनु पनि सक्छ उनीहरूले, अथवा म त्यतिमा मेरो ज्ञान नपुग्नु पनि सक्ला। तर त्यहाँ पनि एउटा राम्रो प्रकारले गएर त्यसरी गऱ्यो भनेदेखि यो उसको बाजाको भविष्य चाहिँ राम्रो हुन्छ।
त्यही त अब पहिलेको भनेको अर्ग्यानिक, पहिलेको सङ्गीतहरू अहिले पनि तपाईँको टिकटकहरू बनाउँछ तपाईँको होइन, प्रायः पुरानै गीतहरूलाई नै उ गर्छ कि तपाईँको नि। जस्तो मैले पनि त्यो, म पनि टिकटक चलाउँछु, तपाईँको अहिलेको त्यो गीतहरू लाउँदा त्यति त्यो भ्युजहरू जाँदैन क्या।
ए
पुरानो गीतहरू उ गऱ्यो भनेदेखि त्यसको भ्युजहरू, लाइकहरू, कमेन्टहरू पनि राम्रो आउने। अब त्यसले गर्दाखेरि अब यो गीत सङ्गीतलाई अब तपाईँको हामीले अझै पनि अर्ग्यानिक बनाउनुको लागि चाहिँ लागि पर्नुपर्ने हुन्छ। तपाईँको नयाँ नयाँ प्रविधिले त्यति राम्रो चाहिँ हुँदैन जस्तो हजुरलाई पनि लागेको रहेछ। अब अन्तमा केही अब हजुर।
होइन, यसो भएन। प्रविधि त अब प्राविधिक विकास त हुनुपर्छ होइन, हुनुपर्छ। तर यसैमा भर पर्दा पनि राम्रो हुँदैन। जस्तो रियल अर्केस्ट्राको जुन हुन्छ, 60 जनाले बजाउँदा जुन हलमा जुन गुन्जनहरू आउँछ, त्यो रेकर्डिङहरूबाट त्यो हुन सक्दैन, त्यो ल्याउनु सकिँदैन। त्यही भएर त अहिले लाइभ उता त हलहरू पनि राम्रो हुन्छ, अर्केस्ट्रा पनि ठुल्ठुलो हुन्छ होइन। अर्केस्ट्रा चलाउने पनि एउटा सिस्टम हुन्छ, त्यहाँ डाइरेक्टर हुन्छ, कन्डक्टर हुन्छ होइन, लाइब्रेरियन हुन्छ। त्यो हरेकको ड्युटी के हो, कसरी लिएर आउने, कपिराइट कसरी, त्यो जस्तो बिथोभन मरेको त अब जति सयौँ वर्ष भयो होइन, र पनि उसको सङ्गीतको लागि अब कपिराइट त लाग्दैन, फ्यामिली कपिराइटहरू त, तर रोयल्टीहरू चाहिँ हुन्छ कि त्यसको, त्यो कम्पनी जसले त्यसको म्युजिकको प्रिन्टहरू गर्छ त्योहरू तिर्नुपर्छ। तिनीहरूको पर्मिसन बिना हामीले त्यो म्युजिकहरू चलाउनु पाइँदैन। अब त्यो त्यस्तो खालके छ नि त सामान त्योहरू हो। त्यो त्यस्तो खालके विकासलाई पनि हामीले ध्यान दिनै पर्ने हुन्छ।
यसलाई कसरी सम्भव बनाउँछ सर?
होइन, यो यस्तो छ। अब उनीहरूकोमा चाहिँ के छ भने जस्तो हुन त अब बिथोभन अथवा मोजार्ट जो मरेको होस् अथवा जुनै कुनै एउटा म्युजिसियन होस् होइन, मरिसक्यो धेरै वर्ष भयो, तर उसलाई चाहिँ तिर्नु पर्दैन। तर त्यो कम्पनीहरू जुन हुन्छ जसले चाहिँ उसको म्युजिकहरू प्रिजर्भ गरेर राखिरहेको छ, त्यो गरिरहेको छ। अब त्यो अर्केस्ट्राको अघि मैले सानो कुरा गर्दाखेरि जस्तो हामीले त्यो सबै त्यो अर्केस्ट्राको स्कोरहरू किनेर साध्य हुँदैन कि, हामीले रेन्टै गर्नुपर्ने हुन्छ कि। र यसको लागि उनीहरूको देशमा त प्रावधानहरू छ। मैले केही समय अगाडि खै अब अहिले हामीलाई त त्यो यो रोयल्टीमा पनि यो व्यापारीहरू बस्ने, त्यो सरकारीहरू बस्ने, अनि हामीलाई त बोलाउँदै बोलाउँदैन होइन, अनि उनीहरूले डिसाइड गर्छ क्या त्यस्तो। त्यो यो पनि एक किसिमको भ्रष्टाचार हो नि होइन। अब यसो त्यसो बिचौलियाहरूले गरिरहेको छ त्यो।
बिचौलिया जस्तो के बिचौलिया।
फेरि अब त्यहाँ मन्त्रीगणहरू त्यस्तै खालके मान्छेहरू भइदिने, नबुझिदिने होइन, अनि उनीहरूले त्यो डिसाइड गरेर त्यस्तो भइरहेछ। यस्तो त्यो ठुलो एउटा उ नै छ क्या, यो एउटा सङ्गीतको विकास भनेको एउटा राम्ररी सोचेर एकदमै ध्यान गरेर हामीले यसलाई विकास अगाडि लग्नुपर्छ। अब यो भएन भनेदेखि तपाईँले अघि भन्नुभएको जस्तो स्तरहरू गिर्दै गिर्दै जान्छ, स्तर धेरै धेरै गिर्दै गइसकेको छ। शब्दहरू हेर्नुहोस् न अहिले, विशेष शब्दहरू त झनै एकदमै।
उहाँ दाइले भन्नुभएको चाहिँ अर्केस्ट्राको जुन छ नि, हामी एउटा काम गर्दैछौँ। उहाँ चाहिँ भारतीय मूलको सङ्गीतकार हुनुहुन्छ, उहाँ एउटा बनाउँदै हुनुहुन्छ छोटो।
अब अर्केस्ट्राको चाहिँ यति धेरै बाजाहरू हुँदो रहेछ नेपालमा, ती बाजाहरू प्रयोगमा पनि छैनन्, ती बाजा बजाउन जान्ने मान्छेहरू पनि छैनन्।
छैन।
गाउन लाग्यो भने त्यो उसमा गाउन सक्ने कलाकारहरूको पनि अभाव रहेछ अहिले नेपालमा,
छन्।
ए, त्यो किसिमको हजुरको।
त्यो रहेछ। उहाँले यसो भनेर बस्नु भएको छ कि त्यो युवा, उहाँ चाहिँ नेपाली चेली बिहे गर्नुभएको नवयुवा सङ्गीतकार हो। म नेपालकै लागि मर्छु, नेपालकै लागि बाँच्छु, म सङ्गीतमा केही गर्छु भन्नुहुन्छ। अनि कोही व्यक्ति विशेषले इन्ट्रेस्ट गरिरहेको अवस्था हो। तर होइन, दाइको पिताजी होइन अम्बर गुरुङ दाइले जो किसिमले नेपालमा अर्केस्ट्राको डेभलपमेन्ट गर्नुपर्छ, यसको लागि कुनै अब सरकारले संस्था निर्माण गर्नुपर्छ, नारायण गोपाल सङ्गीत कोष अथवा सङ्गीत नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले गर्नुपर्छ भनेर भनिरहनुहुन्थ्यो, कोसिस गरिरहनु भएको थियो होइन। उहाँ जानुभयो। अब यसलाई अब सरकारले सुन्ने गरी, सरकारले बुझ्ने गरी होइन भन्ने मान्छे नभएको अवस्था होइन।
त्यो पनि होला, त्यो पनि होला।
होइन, जस्तो अब अहिले चलचित्र विकास बोर्ड बनेको छ होइन, त्यहाँ चलचित्र अब उयोहरू जान्छ, अब अन्त प्रज्ञा प्रतिष्ठान छ, सांस्कृतिक हाम्रो के अरे संस्थान छ। अब मलाई लाग्छ त्यो राष्ट्रिय सभागृह चाहिँ त्यो ऊ जस्तो होला, त्यो पक्का त्यो गभर्मेन्टकै पनि छैन त्यो
त्यो त उसो नगरपालिकाको
त्यो हलको मात्रै कुरा भयो, तर संस्था चाहियो।
नगरपालिकाको हो। अब त्यो अब जस्तो कुनै बेला हाम्रो के अरे त्यहाँको जिएम
पहिलो कुरा अर्केस्ट्रामा के के बाजा चाहिन्छ भन्ने कुरा बुझ्नु पर्यो र त्यो सिकाउनु पर्यो, सिक्नु पर्यो होइन। त्यो किसिमको मेन पावरको डेभलपमेन्ट गर्नु पर्यो कि हाम्रो शैक्षिक संस्थाहरूमा होस् कि अथवा छुट्टै तपाईँले भन्नुभयो सांस्कृतिक संस्थान अथवा नाट्य प्रज्ञा प्रतिष्ठान अथवा नारायण गोपाल सङ्गीत कोष अथवा बुवाको नाममा के संस्था हुन्छ,
पऱ्यो
अम्बर गुरुङ प्रतिष्ठान अथवा
प्रतिष्ठान।
प्रतिष्ठानबाट चाहिँ त्यो काम गर्नको लागि एउटा चाहिँ निरन्तर एउटा संस्थागत काम गर्नु पर्यो एउटा संयन्त्र रूपमा। यसलाई अझै पनि अब 4-5 वर्ष लाग्छ हामीले सिकाउँदै गर्दा, सिक्दै गर्दा, काम गर्दै जाँदा होइन। त्यो गरिरहने कुनै निकाय नै नभएको अवस्था।
अनि यो त नेपाल सरकारसँग सिधै गरेर उसले बजेट छुट्याइदिनुपर्छ नि तपाईँको।
होइन। यस्तो अब बजेट त्यो जुन चाहिँ नाटक सङ्गीत अकादमी बन्यो त्यहाँबाट पनि त एउटा यो प्रयास हुने कुरा थियो नि त, तर त्यो पनि भएन होइन। अब त्यही हो, अब यो पनि एउटा यो विशेष सब्जेक्ट हुन जान्छ क्या, यो जसले गरेर अब किनभने यसमा लायकै मान्छे चाहियो नि त होइन। त्यसले चाहिँ उनीहरूले अब यो गएर एउटा ठुलो बृहत् गरेर छलफल गरेर सरकारले पनि इन्ट्रेस्ट गरेर अब फेरि खोल्नु त खोल्यो, अब बजेटै छैन भन्यो भने फेरि त्यसो पनि काम भएन। अब त्यो ठिकै छैन किसिमको।
कति कति जस्तो बजेटले चाहिँ त्यो
अब होइन यस्तो छ अब बजेट यस्तो मैले त अब कसरी त्यो भन्नु, किनभने हिसाबै निकाल्नुपर्ने हुन्छ।
बन्छ हजुरको जस्तो उसमा
तर जुन चाहिँ हाम्रो संस्थाहरू छ त्यसैबाट चाहिँ चलाउँदाखेरि चाहिँ
टेन्टेटिभ
यस्तो अर्केस्ट्राको ऊ भनेको के छ भन्नुहुन्छ भने नेपाली अब किशोर दाई के हुनुहुन्छ, इथ्नो
अलिकति
हो
म्युजिकोलोजिस्ट हुनुहुन्छ। अब यो रैथाने होइन सङ्गीतको विज्ञ होइन।
विज्ञ
अब यो क्षेत्रमै नेपाली लोकबाजाहरू यति धेरै छन् होइन, मादल, डम्फु, सारङ्गीदेखि लिएर सयौँ हजारौँ छन्। यी कुराहरू चाहिँ यसलाई ल्याउनु पर्यो कि अनि बजाउनु पर्यो होइन। स्टाफ नोटेसनमा त्यसलाई चाहिँ सङ्गीत गर्न जान्ने सङ्गीतकार तयार पार्नु पर्यो, त्यो हेरेर गाउन सक्ने गायक गायिका तयार पार्नु पर्यो, अनि त्यसरी कन्डक्ट गर्दा चाहिँ गाउने गायक गायिका हुनु पर्यो होइन। अब मैले भने अघिको चाहिँ बक्सन प्रेमजी हुनुहुन्छ, उहाँको चाहिँ एउटा सङ्गीत गर्नुभएको 120-25वटा बाजा राख्नु भएको छ। जो हाम्रो सानो एउटा प्रोजेक्ट गरिरहेछौँ त्यहाँ अब ती सबै बजाउने त नेपालमा छँदा पनि छैनन् होइन।
वाद्यवादकहरू, ती त्यो बाजाहरू पनि छैन होइन, कम्प्युटरबाट ल्याउनै पर्यो त्यो होइन। अब नेपाली बाजाहरू चाहिँ केही बजाउन सकिने अवस्था रह्यो होइन, 10-15वटा। भनेपछि अब वेस्टर्न बाजाहरू भनौँ न, दाइले भन्नुभयो विश्वव्यापीकरणको कुरा होइन, यसलाई ग्लोबलाइज गर्नुपर्छ सङ्गीतलाई, नेपाली सङ्गीतलाई पनि भन्नुभयो। ग्लोबल्ली चाहिँ प्र्याक्टिसमा आएको बाजाहरू मात्रै एउटा सङ्गीत गर्ने मान्छे सङ्गीतकारले चाहिँ, त्यो पनि युवा सङ्गीतकारले चाहिँ 120-25वटा प्रयोग गर्नुभएको छ होइन। ग्लोबल्ली चलेको बाजाहरू सिक्नु पऱ्यो होइन, त्यो अघि भने जस्तै त्यो नोटेसनमा गाउनु सक्नु पऱ्यो, बजाउनु सक्नु पऱ्यो, त्यो बाजा नेपालमा आउनु पऱ्यो। धेरै धेरै बाजाहरूको संयोजनमा होइन गाउन सक्ने एउटा क्षमता विकास गर्नु नै नेपालमा।
त्यही हो, सर्टकटमा भन्दाखेरि प्राविधिक विकास पनि चाहियो, आर्थिक अलिकति सपोर्ट पनि चाहियो होइन, अनि एउटा गर्छु भन्ने एउटा उद्देश्य र मन पनि चाहियो होइन।
मेन त आर्थिक कुराहरू
त्यसरी गऱ्यो भने राम्रो।
हुन्छ।